नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थामा भइरहेका गतिविधिबारे कुराकानी गर्दै आइरहेका छौँ, विश्लेषण गर्दै आइरहेका छौँ। अहिले चुनावमय देश बनेको छ, चुनावी माहौल निकै तातिसकेको अवस्था छ। अब थोरै समय मात्र चुनाव आउन बाँकी छ, चुनाव निकै नजिकिसकेको अवस्था छ। उम्मेदवार र दलहरूलाई त चुनावले निकै छोएको छ, मतदाता पनि अब चुनाव बारे चाहिँ सोच्न बाध्य भइसकेको अवस्था छ। पक्कै पनि यसपटकको चुनाव विशेष परिस्थितिमा भइरहेको हुनाले विशेष जिम्मेवारी मतदाताको रहेको छ यो चुनावलाई सफल पार्नको लागि। अहिले उम्मेदवारहरू विशेष त अब सभा सम्मेलन सँगसँगै घर दैलो कार्यक्रममा व्यस्त रहेको अवस्था छ। हामी चुनावकै तयारीको विषयमा थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री, अहिले चाहिँ डोटीबाट चाहिँ नेकपाको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ त्रिलोचन भट्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
ल, धन्यवाद।
हजुर, अब प्रदेश सँगसँगै अब सङ्घीय संसदको यात्रा तय गर्नुभएको छ, सुरु गर्नुभएको छ। सफल हुन्छु भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
यो अब अहिले हामी चुनावी प्रक्रियामा छौँ। अब सफल हुने कुरा यहाँको जनताहरूको घर दैलोमा कार्यक्रममा छौँ।
हजुर,
हामी अहिले कार्यक्रम गरिरहेका छौँ, जनताहरूलाई भेटिरहेका छौँ र जनताहरूका गुनासाहरू सुनिरहेका छौँ र आफ्ना कुरा राखिरहेका छौँ गाउँघरमा।
हजुर, हजुर हजुर,
र सफलको कुरा त म अब 5 वर्ष मुख्यमन्त्री पनि भइसकेको र मैले आफ्नो कार्यकालमा जनताको घर दैलोमा, जनताको बिचमा आफ्नो कामहरू पुर्याएको छु र मैले 74 सालमा प्रदेश सभाको माननीय मैले संसद भइसकेपछि मैले जो जनताको बिचमा जो प्रतिबद्धता त्यतिखेर गरेको थिएँ कि लगभग मैले डोटेली जनताका भावना अनुसार नै विकासका कामहरू, जनताका समस्याको समाधानका कुराहरू गरेको भएको हुनाले पनि जनताको अहिले माया प्राप्त भएको छ र त्यही आधारमा मैले गरेको काम र म प्रतिको आम डोटेलीवासीहरूको जुन प्रकारको माया छ, जुन प्रकारको मत दिएर फेरि एकचोटि सेवा गर्ने इच्छा छ, त्यो आधारमा नै म विजय हुन्छु भन्ने कुरामा म विश्वस्त छु।
हजुर हजुर, हजुर, हजुर सर, जस्तो अब अहिले घर दैलोमा हुनुहुन्छ, जनतामा जानुभएको छ, जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ अहिलेको भनौँ न यहाँ अब 5 वर्ष प्रदेशको नेतृत्व सम्हाल्दै गर्दा त्यति बेला यहाँले जनताका लागि गरेका काम सँगसँगै यहाँलाई चाहिँ कतिको विश्वास गरेका रहेछन् जनताले, चाहिँ कस्तो प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ त्यहाँका मतदाताको?
त्यसमा अब जनताको घर दैलोमा हामी जाने क्रममा अहिलेको पछिल्लो राजनीतिक गतिविधि अथवा पछिल्लो देशमा भएका घटनाक्रमहरूको बारेमा पनि आम जनताहरूको एउटा चासोको विषय हुन्छ नै। र त्यो सँगसँगै अब मैले 5 वर्षको दौरानमा जुन काम सुदूरपश्चिमका 9वटै जिल्लामा काम गरेको छु र त्यो आधारमा आफ्नो निर्वाचन क्षेत्र र जिल्लामा खास गरी डोटी जिल्लाको 65वटा वडा छन्।
हजुर हजुर,
ती 65वटै वडामा मैले मेरो कार्यकालमा सबै बस्तीहरूमा चाहे त्यो शिक्षाको कुरा होस्, चाहे त्यो खानेपानीको कुरा होस्, चाहे त्यो सिँचाइको होस्, कृषिको कुरा, अस्पतालका कुराहरू र विगतमा वर्षौँदेखि रोकिएका कामहरू पनि मैले गरेको छु र त्यो सुरु पनि गरेको छु। कैयौँ सम्पन्न भएका छन्, कैयौँ अगाडि बढी पनि राखेका छन् र त्यो आधारमा पनि नागरिकहरूको एउटा विश्वास कमसेकम गर्ने व्यक्ति हुन् र गर्छन् भन्ने एउटा विश्वास भेटिएको छ, एउटा कुरा। दोस्रो कुरा, गाउँघरमा रहेका अभावहरू अहिले पनि जो मैले त्यतिखेर सबै ठाउँमा केही कामहरू छुटेका पनि हुने कुरा स्वाभाविक नै हो र त्यसलाई पुरा गर्ने कुरा पनि रहन्छन् र कैयौँ चिजहरू फेरि सङ्घबाट मात्रै गर्न सक्ने कुराहरू, ठुला सडकहरूको कुरा छ, ठुला अस्पतालका कुराहरू हुन्छन्, ठुला प्रोजेक्टको कुराहरू हुन्छन् जो आम नागरिकहरूलाई आवश्यक छ, जहाँ रोजगारी सिर्जना गर्न सकिन्छ, जहाँ आय आर्जनको कामहरू गर्न सकिन्छ र त्यस्ता कुरा गर्नको लागि अब भूमिका निर्वाह गर्नुपर्छ भनेर जनताहरूको म प्रति एउटा त्यो गर्नुहुन्छ र गर्नुपर्छ भन्ने कुराहरू भनिरहेका छन्।
हजुर हजुर, हजुर,
र त्यो आधारमा पनि जनताको एउटा प्रकारको गर्नुपर्छ र अरूले आउने गफ गर्ने, तर तपाईँले केही न केही गरेको हुनाले पनि तपाईँले अझ गर्न सक्नुहुन्छ भन्ने त छँदैछ।
हजुर।
र यो सँगसँगै अहिलेको पछिल्लो जुन राजनीतिक कुराहरू र अर्को कुरा के हो भने विगतदेखि नै जनताको घर दैलोमा भोट माग्न त जाने तर काम नगर्ने भएको हुनाले पनि कैयौँ मान्छेहरूले त्यो पनि क्वेसनहरू उठाउँछन्, स्वाभाविक हो, त्यसलाई फेरि हामीले स्वाभाविक लिएका छौँ।
हजुर। हजुर।
मूल रूपबाट भन्ने हो भने डोटेली जनसमुदायहरूले विगतमा पनि मलाई माया गरेको र अहिले पनि माया गर्छन्, आफ्नो अमूल्य मत दिन्छन् भन्नेमा म विश्वस्त छु।
अहिलेको परिस्थिति पनि फरक रहेको अवस्था छ सर। अब विशेष परिस्थितिमा निर्वाचन भइरहेको छ। यसमा चाहिँ अब जनतालाई चाहिँ अझ बढी कन्भिन्स गर्नुपर्ने कुराहरू जस्तो अब राजनीतिक माहौलकै भनौँ या यो परिस्थितिको पनि छ कि कसरी चाहिँ यहाँले चाहिँ कसरी कन्भिन्स गरिरहनु भएको छ मतदातालाई?
अब यसमा अहिलेको पछिल्लो जुन देशमा घटेको घटनाक्रमले पनि अलि जनताहरू तरङ्गित छन्, हाम्रो राष्ट्रियता नै अलिकता खतरामा भएको कुरा र आन्दोलनको मार्गको
हजुर। अझ भनौँ पुराना दल पुराना उम्मेदवार प्रति चाहिँ वितृष्णा छाएको या नयाँ आउनुपर्ने कुराहरू पनि गरिरहेको अवस्था छ धेरै मतदाताले।
त्यस्तो छैन, त्यस्तो हाम्रो क्षेत्रमा त्यस्तो छैन, किनभने हामीले काम गरेर देखाएको हुनाले पनि हामीप्रतिको त्यस्तो धारणा देखिँदैन, मैले देखेको छैन र यो आम रूपबाट एउटा बहसको विषय पनि बन्ला।
हजुर। हजुर।
र मूल रूपबाट अरू अरू पार्टीहरूको विषयमा कहिलेकाहीँ आफ्नो विगतमा पार्टीहरूप्रति अथवा विगतमा भएर गएका जनप्रतिनिधिहरूप्रति जुन प्रकारका गुनासा हुन् त्यो स्वाभाविक रहन्छ, त्यो कुरा उठ्छ पनि। र अर्को कुरा यो सँगसँगै अहिले जो हाम्रो देशमा खास आन्दोलन के का लागि भयो त भन्दाखेरि सुशासनको कुरा, सुशासन के अरे भ्रष्टाचार अन्त्यको कुरा, स्थायी सरकारको कुरा, यी कुराहरू ल्याएर कमसेकम नेताहरूले राजनीतिलाई सेवाको रूपबाट लिनुपर्छ र त्यसलाई एउटा व्यवहारको रूपबाट लिनुहुन्न भन्ने जुन प्रकारको आवाज जनताको बिचमा उठेको छ थियो विगतमा आन्दोलनमा पनि, र त्यो कुरा अहिले पनि उठ्ने कुरा स्वाभाविक देखिन्छ, उठी पनि राखेको छ।
हजुर। हजुर।
त्यो हामीप्रति भन्दा पनि आम रूपबाट उठ्ने कुरा के हो भने जनप्रतिनिधि भइसकेपछि, भोट लिएर गइसकेपछि उसले कमसेकम काम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, विकासको काम गर्नुपर्छ, आफ्नो मात्रै होइन भन्ने कुराहरू जो जनताका छन् त्यसलाई हामीले एकदमै आत्मसात पनि गरेका छौँ।
हजुर।
र म फेरि 5 वर्ष मुख्यमन्त्री भएको व्यक्ति, अहिले डोटीको चुनावमा म घर दैलोमा गइरहेको छु।
हजुर।
म जनता र मुख्यमन्त्री हुँदा पनि म जनताकै बिचमा थिएँ, मुख्यमन्त्रीबाट बाहिर आइसकेपछि पनि म जनताकै बिचमा छु र मलाई आम नागरिकहरूले राम्रो तरिकाले बुझेका छन्।
हजुर।
म यो चुनाव प्रचारभन्दा पहिले अब आफ्नै एउटा भनौँ किराना पसल चलाएर बसिरहेको थिएँ।
हजुर।
त्यसकारणले हामीप्रतिको भन्दा पनि राष्ट्रलाई कसरी बचाउने, राष्ट्रियता कसरी बचाउने, सुशासन कसरी दिने, भ्रष्टाचारको अन्त्य कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने भन्ने एउटा चिन्ताको कुरा छ र त्यसलाई पुरा गर्नको लागि यो चुनावले केही न केही एउटा बाटो दिन्छ, संविधान कसरी बचाउने भन्ने जो कुरा छ त्यसमा जनतामा पनि एउटा चासोको विषय छ र हामीले पनि त्यो अगाडि बढाउनको लागि जनताको बिचमा अब हामी यसरी जान्छौँ, नयाँ तरिकाले जान्छौँ भन्ने कुराहरू पनि भनिराखेको कुरा नै हुन्छ र नागरिकहरूले त्यसलाई मान्ने कुरा पनि छ।
हजुर। हजुर। हजुर सर, हजुर, अब यहाँ चाहिँ जित्ने आधार चाहिँ के हुन सक्छ? योभन्दा अगाडि जस्तो 5 वर्ष सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्दा यहाँले गरेको काम मात्रै हो कि यहाँ चाहिँ अब यो आधारमा चाहिँ म जित्छु भन्ने आधारहरू चाहिँ के के छन् त?
पहिलो कुरा त के हो भने अब जित्ने आधार भन्ने कुरा म एउटा संस्थापन मुख्यमन्त्रीको हिसाबबाट सुरुवातमा जसरी सङ्घीयता हाम्रो देशमा सङ्घीयता आयो, सङ्घीयताको संस्थागत विकास गर्नको लागि मैले जुन भूमिका निर्वाह गरेँ, चाहे त्यो कानुन निर्माणको कुरा होस्, चाहे विकास निर्माणका कुराहरू होस्, चाहे सुशासनको कुरा होस्, चाहे स्थायी सरकारको कुरा होस्, दिने कुरा होस्, यी सबै चिजहरू मेरो कार्यकालमा भएको कुरा छ।
हजुर।
आज सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा सबै ठाउँमा ग्रामीण सडकहरू पुर्याउने काम हामीले हाम्रै पालामा गऱ्यौँ। राजमार्ग बाहेक कुनै पनि ठाउँमा पिच भएको थिएन, गाउँ गाउँका सडकहरूलाई पिच गर्ने काम हाम्रै पालामा गऱ्यौँ। स्कुलका भवनदेखि लिएर क्याम्पसका भवनहरू निर्माण गर्ने काम हाम्रै पालामा गऱ्यौँ। एकीकृत मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत गाउँ गाउँमा कृषि कार्यक्रमहरू हामीले ल्यायौँ। स्वास्थ्यको हिसाबबाट ठुला अस्पतालहरू विगतमा सञ्चालनमा नआएका अस्पतालहरूलाई अहिले प्रदेशका अस्पतालहरू अत्याधुनिक सुविधा सम्पन्न अस्पताल बनाउने काम हाम्रो कार्यकालमा गऱ्यौँ। त्यो एउटा कुरा त छँदैछ। र डोटी जिल्लाको हकमा पनि वर्षौँदेखि 40 सालदेखि सुरु भएका सडकहरू, 2040 सालमा सुरु भएका सडकहरू काम नभएर रोकिएका सडकहरूलाई हामीले पुरा गरेका छौँ। अस्पताल हामीले बनाएका छौँ। सेती नदीमा बगिराखेको पानी माथि डाँडाका एकदम अप्ठ्यारोका जनताहरूलाई पानी खुवाउने काम हाम्रो पालामा भएको छ। त्यसकारणले काम त एउटा कुरा छँदैछ, कामको आधार छ र काम गरेको आधारमा पनि हामीले भनेका छौँ।
हजुर।
हामी के भनेका छौँ भने, मैले के भनेको छु भने अरू उम्मेदवारहरू हामीले यस्तो गरौँला भनेर आउँदैछन् गाउँघरमा, मैले यस्तो गरिसके, यति गरेँ र अब म अझ यति गर्छु भनेर गइराखेको छु।
अबको एजेन्डा चाहिँ के छ सर?
र
यहाँको मुख्य एजेन्डा भनौँ न।
अबको एजेन्डा भनेको मेरो प्रश्न के छ भने मैले सुरु गरेका कामहरू पछिल्ला सरकारहरूले त्यसलाई अगाडि नबढाइदिएको कारणले, काङ्ग्रेस र एमालेको सरकारले, प्रदेश सरकारले अगाडि नबढाएका कुराहरू र केन्द्रबाट हिजो मेरो कार्यक्षेत्रभन्दा बाहिर भएका जो कामहरू थिए ती कामहरूलाई पुरा गर्ने र त्यसलाई सञ्चालन गर्ने मेरो पहिलो प्रायोरिटी हुन्छ। त्यसमा भनेको ठुला सडकहरूको कुरा, कृषिमा आधुनिकताको कुरा, अस्पतालहरू जो अलि ठुला अस्पतालहरूलाई सञ्चालन गर्ने कुरा र त्यसपछि गएर पश्चिम सेतीदेखि लगायत यस्ता जो ठुला आयोजनाहरू छन् जो केन्द्रबाट मात्रै हुन सक्छन्, हिजो प्रदेशमा हुँदाखेरि त्यो गर्न सक्ने स्थितिमा थिएनौँ र त्यसलाई मैले पहिलो प्राथमिकता दिएको छु।
हजुर। हजुर।
र यो सँगसँगै फेरि अब जनताको घर दैलोमा गइसकेपछि जनताका समस्याहरूको समाधान गर्ने कुरा र अर्को कुरा डोटीमा एउटा इन्जिनियरिङ क्याम्पस मेरो कार्यकालमा अलिकता केन्द्र सरकारबाट सञ्चालन गर्न खोजेको थिएँ मैले, त्यो पछिल्लो चरणमा रोकिएको छ, त्यसलाई सञ्चालन गर्ने कुरा, खुटिया फास्ट ट्र्याक जो छ भारतको सिमानादेखि लिएर चाइनाको सिमानासम्म जोड्ने जो सडक छ त्यसलाई छिटोभन्दा छिटो बनाउने कुरा, त्यो मेरो प्रायोरिटीको कुरा छ। र यो सँगसँगै अन्य कामहरू जो जनताका सरोकारका विषयहरू छन् त्यसलाई पनि अगाडि बढाउनेमा मेरो
हजुर। के मुख्य समस्या अहिले अब तत्काल चाहिँ डोटीवासी विशेष गरेर अब डोटीकै कुराकानी गरौँ, यहाँलाई मतदान दिने यहाँका मतदाता डोटी नै भएको हुनाले डोटीका मुख्य समस्याहरू चाहिँ के छन् सर? अब डोटीका मतदाताले यहाँबाट चाहिँ के अपेक्षा राख्न सक्छन् त? यहाँलाई विजय गराएपछि के पाउने त्यहाँका बासिन्दाले?
अहिले त हामी आम जनताको बिचमा जाँदाखेरि जनताका समस्याहरू जो कुरा मैले भने ठुला आयोजनाहरूको कुरा पनि एउटा जो डोटीका जनताको चासोको विषय छ, त्यो हुनुपर्छ भन्ने छ एउटा कुरा।
हजुर।
त्यो सँगसँगै फेरि आम जनसमुदायको बिचमा जाँदाखेरि उनीहरूका सामान्य समस्याहरू जो हुन्छन्, कुनै ठाउँमा खानेपानीको समस्या छ, कुनै ठाउँमा स्कुलका समस्या बाँकी होलान्, कुनै ठाउँमा रोजगारीका समस्याहरू होलान्, यी चिजहरूको विषय पनि आम नागरिकहरूले हामीसँग यो गर्नुपर्छ है भनेर पनि भनिराखेको कुरा छ। यो सँगसँगै स्वास्थ्यको कुरा अहिले बढी प्राथमिकतामा राख्नुपर्ने हामीले स्वास्थ्यलाई छ, किनभने स्थानीय तहका सदरमुकामको कमसेकम आसपासमा अलि राम्रो खालको स्वास्थ्यको व्यवस्था गर्ने कुरा र स्थानीय तहको सदरमुकाम आसपासमा कमसेकम त्यसको सदरमुकाममा राम्रा स्कुलहरू निर्माण गर्ने कुरा लगायतका कुराहरू पनि र कृषिमा आधुनिकीकरणको कुरा, अलिकता हामी डोटीका वासीहरू कृषिमा पनि निर्भर भएको हुनाले दुईटा सडक त मेरो कार्यकालमा मैले खोलेँ, तर ती सडकहरूका आसपासका जनसमुदायहरूलाई कृषिमा अलि कृषिमा भर पर्ने भएको हुनाले यसलाई अलिकता बृहत प्लान अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने पनि आम नागरिकहरूको माग छ र त्यो भनाइ छ र त्यसलाई पुरा गर्ने हाम्रो जिम्मेवारी रहन्छ।
हजुर। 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 हजुर सर, जस्तो अब डोटी, हजुर, अब डोटी जिल्ला सुदूरपश्चिम प्रदेशका धेरै सम्भावना भएका जिल्ला मध्येको एक हो, त्यो रोजगारीको क्षेत्रमा होस् या कृषिको क्षेत्रमा होस्, त्यो सँगसँगै अब सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला मध्येको केन्द्रको रूपमा पनि लिइन्छ। त्यो हिसाबले पनि धेरै सम्भावना बोकेको जिल्ला छ। जति सम्भावना छ त्यो अनुसारको विकास हुन सकेन, त्यो सम्भावनाको सदुपयोग हुन सकेन। अझै डोटीवासीले रोजगारीको लागि भारत जानुपर्ने, विदेश जानुपर्ने अवस्था अझै पनि छ। अब भारतमा कति दुःख कष्ट भोग्नुपर्छ। अब यहाँ पनि पहिले भारतमा नै अब रोजगारी गरेर नेपाल फर्किनु भएको अवस्था थियो। त्यो हिसाबले हेर्ने हो भने त अझै त्यो किसिमको नेतृत्व नपाएको अवस्था हो। अझै भनौँ न, अब त्यो चाहिँ यहाँले गर्न सक्ने चाहिँ कतिको देख्नुहुन्छ त?
होइन, यस्तो छ, त्यसमा मुख्य कुरा के हो भने म मुख्यमन्त्री हुँदाखेरि त्यो विषयमा मेरो कार्यक्षेत्रभित्र, त्यतिखेर प्रदेशको कार्यक्षेत्रभित्र रहेका कामहरूलाई र त्यो चिजलाई अगाडि बढाउनको लागि हामीले केही कामहरू गरेका छौँ। त्यो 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 आधारमा पनि आम नागरिकहरूले बुझिरहेको कुरा छ, तर त्यसले मात्रै पुगिरहेको छैन।
हजुर हजुर।
किनभने म मुख्यमन्त्री हुँदै जाँदाखेरि कैयौँ चिजहरू यस्ता थिए, सङ्घीयतामा पनि सङ्घीयतालाई
अब हजुर, अब सङ्घीय सरकारबाट हुने सहयोग चाहिँ यहाँ संसदमा पुग्नुभयो भने चाहिँ सम्भव हुन्छ भन्नेमा चाहिँ त्यहाँका बासिन्दाले ढुक्क भए हुन्छ।
होइन होइन, यस्तो हो, यसमा कस्तो हो भने सङ्घबाट गर्नुपर्ने कामहरूको लागि मेरो विशेष रूपबाट प्रायोरिटी जान्छ। जस्तै मैले भने पश्चिम सेतीको कुरा छ, यद्यपि यो पुरानो छ, यो धेरै कसैले अहिले त्यति चासोको विषय लिएका छैनन्।
हजुर हजुर। हजुर
जस्तै खुटिया फास्ट ट्र्याक छ, जो डोटीको विशेष रूपबाट डोटी को सडकको रूपबाट बुझिन्छ, त्यो केन्द्र सरकार मार्फत छ, त्यसलाई सञ्चालन गर्न केन्द्रमा गएपछि नै हुने कुरा भयो।
हजुर
त्यसपछि ठुला आयोजनाहरू, कृषि सम्बन्धी ठुला अलिक प्लानहरू बनाएर त्यो केन्द्र सरकार र प्रदेश सरकारको साझेदारीमा अगाडि बढाउन सकिने कुरा रहन्छ, जो विगतमा हामीले प्रयास गर्दा पनि केन्द्रबाट हामीलाई त्यो सपोर्ट नभएको कारणले हामीले काम गर्न सकेनौँ।
हजुर।
र यो सँगसँगै शिक्षाको कुरा छ, जहाँसम्म शिक्षा त तिनटै तहलाई अधिकार छ नि त, त्यति तल मैले गर्न जति गर्न सक्ने काम त गरियो, तर त्यसलाई कार्यान्वयनमा गर्नको लागि केन्द्रको पनि त्यहाँ भूमिका आवश्यक हुने भएको हुनाले पनि त्यसको विषय छ। रोजगारीको कुरा पनि कस्तो छ भने प्रदेशले मात्रै धेरै रोजगारी सिर्जना गर्न सक्ने परिस्थिति थिएन विगतमा।
हजुर हजुर।
त्यस कारणले त्यसको लागि पनि हामी केन्द्रमा गइसकेपछि कानुन निर्माण गर्ने कुरा, त्यो विधिमा अगाडि बढाउने कुरा, केन्द्रको सरकारलाई
अब रोजगारीको लागि चाहिँ के छ सर यहाँको एजेन्डा? अबको
हजुर
रोजगारीको लागि चाहिँ के छ मुख्य एजेन्डा?
रोजगारीको कुरा मैले प्रदेशमा रहँदै जाँदाखेरि मैले दुई तीनवटा काम गरेको थिएँ। एउटा कुरा कृषिसँग रोजगारी जोड्ने काम गरेको थिएँ, जो प्रदेशले मात्रै त्यो पुगेन, त्यसमा माथिल्लो सरकारको पनि आवश्यकता पर्यो, तर त्यो प्रकारको सहयोगको आवश्यकता त्यो सहयोग भएन एउटा।
हजुर हजुर।
दोस्रो कुरा रोजगारी सिर्जना गर्ने भनेको लगानी नै भित्र्याउने कुरा हुन्छ।
हजुर।
हाम्रो सुदूरपश्चिममा कुनै पनि ठुला लगानीहरू यहाँ छैनन्, नभएको कारणले यहाँको जनसमुदायहरूले लगानी के अरे रोजगारी सिर्जना गर्न अथवा रोजगारी दिन सकिएको छैन। त्यसको त्यो काम प्रदेशले नगर्न सक्ने भएको, त्यो काम केन्द्रले मात्रै गर्ने भएको हुनाले भोलि त्यस्ता प्रोजेक्टहरू, त्यस्ता लगानीहरू ल्याउनको लागि मेरो पहल रहन्छ र त्यसको लागि म काम गर्छु। त्योबाट रोजगारी सिर्जना गर्ने नै मुख्य कुरा हुन्छ।
हजुर।
अब स्थानीय रूपबाट गर्ने रोजगारी सिर्जना त कृषिसँग जोड्ने कुरा, विकाससँग जोड्ने कुरा, स्वरोजगारसँग जोड्ने कुरा त छँदैछ। त्यो गर्ने कुरा विगतमा पनि हामीले गऱ्यौँ, तर त्यति धेरै हुन सकेन र आगामी दिनमा हामी ठुला लगानीहरू र ठुला आयोजनाहरू यहाँ सञ्चालन गराउने कुरा र त्योबाट रोजगारी सिर्जना गर्ने कुरा नै हाम्रो भूमिका रहन्छ त्यसमा, र मैले त्यसमा जोड गर्छु।
हजुर सर, अब जस्तो हजुर पूर्वाधार विकासमा चाहिँ अब ढिला सुस्तीको कुरा अघि पनि हामीले कुराकानी गऱ्यौँ, जस्तो अब गुणस्तर नहुने कुरा पनि छ, अब यसको लागि चाहिँ के छ त यहाँसँग योजना?
पूर्वाधार विकासमा जुन प्रकारको प्रदेशको हकमा त मेरो कार्यकालमा त त्यस्तो अवस्था हामीले गर्न दिएनौँ। हामीले सुरु गर्ने बित्तिकै त्यसलाई जति टाइम छिटोभन्दा छिटो सम्पन्न गर्नेतिर हामी लगायौँ।
हजुर हजुर।
त्यो केन्द्रको प्रदेशको कुरा भयो। कैयौँ फेरि सुदूरपश्चिममा अथवा डोटी जिल्लामा पनि केन्द्रबाट सञ्चालित कामहरू छन्। जस्तै म एउटा काम एउटा मात्रै भन्छु, सेती नदीमा एउटा सातनाली भन्ने ठाउँमा त्यहाँ एउटा पुल बन्ने भनेर आजभन्दा 7-8 वर्ष पहिले, म मुख्यमन्त्री हुनुभन्दा 1-2 वर्ष पहिले त्यहाँ एउटा ठेका भएको रहेछ, तर अहिलेसम्म पनि त्यहाँ सेतीमा पुल पर्न सकेको छैन। यो केन्द्र सरकारबाट सञ्चालित थियो र हामीले म मुख्यमन्त्री हुँदाखेरि त्यसको पहल गर्दाखेरि पनि त्यो कुरा सुनाइ भएन, किनभने माथिल्लो सरकारको भएको हुनाले।
हजुर हजुर।
अब यस्ता कैयौँ चिजहरू छन् जो वर्षौँदेखि रोकिएका छन्, जो भएका छैनन्, अगाडि बढेका छैनन्। त्यस कारण त्यो कुरा त केन्द्रमा गएपछि मात्रै हुन सक्ने भएको हुनाले पूर्वाधारमा जुन ढिलासुस्ती छ, जुन ठेकापट्टा हुन्छ तर काम हुँदैन, यो चिजलाई त कानुनी रूपबाट यसको समाधान र काम गर्नेलाई पुरस्कृत गर्ने कुरा र नगर्नेलाई दण्डित गर्ने कुरा जुन छ यो गर्नुपर्छ र यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने कुरा नै रहन्छ र त्यसमा मेरो पहल र अगाडि हामी काम गर्छु नै त्यसको लागि त।
हजुर। हजुर। अब जति पनि अब भनौँ न अहिलेका समस्याहरू छन् या जनताका अपेक्षा आवश्यकताहरू पुरा गर्नेमा चाहिँ यहाँको पहल पूर्ण रूपमा रहन्छ। डोटीवासीलाई चाहिँ यहाँ विश्वस्त गराउन चाहनुहुन्छ।
एकदम एकदम मैले केन्द्रबाट हुने कामहरू गर्ने कुरा एउटा, दोस्रो कुरा मेरो कार्यकालमा सुरु भएका आयोजना योजनाहरू जो अधुरा छन् त्यसलाई पुरा गर्ने कुरा दोस्रो, तेस्रो कुरा भनेको डोटी जिल्लाका ग्रामीण भेगहरूमा जुन प्रकारका समस्याहरू छन्, त्यो साना साना पनि छन्, कुनै ठाउँमा ठुला समस्याहरू छन्, त्यसको समाधान गर्नको लागि पनि म एकदमै तयार छु। र फेरि म अरू जस्तो उम्मेदवार, अरू पार्टीको उम्मेदवार जस्तो म होइन। मैले विगतमा पनि चुनावमा जे वचन दिएको थिएँ, जे मैले प्रतिबद्धता जारी गरेको थिएँ, त्यतिखेरको भोट माग्दाखेरि मैले त्यो लगभग लगभग पुरा गरेको छु र अबका दिनमा पनि त्यसलाई पुरा गर्ने, मेरो कार्यकालभित्रै नै म त्यसलाई पुरा गर्नेमा मेरो प्रतिबद्धता पनि छ जनताको बिचमा र जनताको एकदमै राम्रो माया प्राप्त भएको छ। जहाँ जुन ठाउँमा गए पनि एउटा सहानुभूति र विकास गर्ने मान्छे अगाडि आउनुपर्छ भनेर आम जनताहरूले भनिराखेको भएको हुनाले पनि एकदमै जनताको आशीर्वाद सहित गयो भने थप काम गर्ने जिम्मेवारी पनि मेरो रहन्छ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ सर? आम मतदातालाई, आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले आम मतदातालाई भन्ने कुरा के हो भने अहिलेको चुनाव भनेको विशिष्ट कालको चुनाव हो। यो चुनावमा आम नागरिकहरूको जुन भूमिका महत्त्वपूर्ण रहन्छ, त्यस कारणले पनि यसमा सबैले भाग लिएर सही पार्टी, सही व्यक्तिलाई चुन्ने कुरा नै पहिलो कुरा रहन्छ एक। दोस्रो कुरा भनेको चुनाव भनेको अलिकता अहिले बढी तडक भडकवाला, अलिकता बढी यो यसलाई व्यावसायिक रूपबाट लिएर जुन प्रकारको गतिविधि भइराखेको हुन्छ, यद्यपि निर्वाचन आयोगले बनाएको आचार संहिताभित्र कति राख्न सक्छ निर्वाचन आयोगले, त्यो निर्वाचन आयोगको कुरा हो।
हजुर।
तर म के भन्छु भने जुन उम्मेदवारले चुनावमा बढी खर्च गर्छ त्यो उम्मेदवारले भ्रष्टाचार गर्छ भनेर जनताले बुझिदिनुपर्छ। जसले चुनावमा तडक भडक गर्छ, जसले पुरै चुनावलाई एउटा आफ्नो एउटा व्यावसायिक रूपबाट प्रयोग गरेर भोलि त्यसलाई असुल्ने काम, देशमा भ्रष्टाचार गर्ने, सुशासन नदिन सक्ने यस्ता काम जो गरिराखेका हुन्छन्, योबाट आम नागरिकहरू सचेत हुनु जरुरी छ।
हजुर।
विगतमा पनि मैले केही काम गरेर देखाएको हुनाले भोलि पनि म गर्न सक्ने भएकोले आम नागरिकहरूले एकचोटि मलाई आफ्नो माया, आफ्नो अमूल्य मत दिनुहुनेछ भन्ने मलाई एकदम म विश्वस्त छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ हजुर।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो डोटीबाट प्रतिनिधि सभाका उम्मेदवार त्रिलोचन भट्ट। उहाँ चाहिँ सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री हुनुहुन्छ, अहिले चाहिँ नेकपाको तर्फबाट चाहिँ उम्मेदवार हुनुहुन्छ। पक्कै पनि चुनावी माहौल निकै तातिसकेको अवस्था छ। अब चुनाव नजिकै जाँदा चुनावी गतिविधिहरू हातै बढेको अवस्था छ। आफ्ना एजेन्डा सहित उम्मेदवारहरू जनतामाझ गइरहेको अवस्था छ। आफ्ना एजेन्डाहरू जनतालाई बुझाइरहेको अवस्था छ। पक्कै पनि यसपटकको चुनाव विशेष परिस्थितिमा भएको हुनाले विशेष जिम्मेवारी जनताको पनि रहेको छ। निर्वाचनलाई चाहिँ लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष मानिन्छ, त्यो सँगसँगै शक्तिशाली पनि मानिन्छ। पक्कै पनि निर्वाचन एउटा सामान्य प्रतिनिधि छनौट गर्ने प्रक्रिया मात्रै होइन, अझ यसपटकको निर्वाचन त झन् देश सङ्कटमा डुबिरहेको अवस्थामा भइरहेको निर्वाचन हो। यो सङ्कटबाट देशलाई पार लगाउनु पर्नेछ, जनताका आम समस्याहरू समाधान गर्नुपर्ने अवस्था छ यो निर्वाचनले। त्यसैले सही नेतृत्व सरकारमा पुग्नुपर्ने अति आवश्यक रहेको अवस्था छ। दर्शकबिन, यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।